र मेरो हाँस्दा यस्तै छु है, म त यस्तै छु। पछि पछि पैसा दिनुपर्छ हाँसेको। अनि तपाईँले विल्सन विक्रम राईको त तिमीहरू पैसा दिनुहुन्छ, मेरो चाहिँ फ्रीमा त हुँदैन हुँदैन।
पछि पछि चाहिँ
चिनाएको यहाँ हाम्रो धरानको मेयरले चिनाएको, धरान जसले चिनायो
दिनै पानीमा भिजेर होइन, तपाईँहरूको जिउ कतै होइन फलामभन्दा नि कम छैन के हो?
खै अहिलेसम्म त त्यस्तो खासै।
छैन, मन पनि छैन अगाएको। यो थाप्लोले दुईटा नाम सक्दैन, काबु छ, मन छैन छैन।
रमाइलो दाइ हुनुहुन्छ हाम्रो दाइ। र फेरि पनि 11 बजे आएर तपाईँहरूले यहाँ जाली भर्नुभयो भने चाहिँ 8वटा जाली भरिसक्नु भएछ।
आठवटा।
मलाई हो त्यस्तै लाग्छ क्या।
12 वर्ष अगाडि त्यस्तो थियो?
मलाई हो त्यस्तै लाग्छ क्या।
12 वर्ष अगाडि त्यस्तो थियो? नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ आज हाम्रो महन्त क्षेत्रको अध्यक्षज्यू आउनु भएको रहेछ। धेरै समय पछाडि आज हजुरलाई देखेँ। नमस्कार आमा हजुर।
नमस्ते।
ओहो, आज तपाईँहरूलाई देखेँ यहाँ होइन, केही काम गर्न आउनु भएको थियो कि के छ?
काम अब यहाँ खोला पस्यो भनेर पिर लागेर के गर्नु, आफ्नै होइन, अब आफ्नै यो हामीले दुःख गरेको ठाउँ अनि माया लागेर अनि अघि नै 11 बजे नै
हजुर हजुर। ओहो, ए 11 बजे नै। तपाईँहरू आज हाम्रो दिदीबहिनीहरू सबैजना आउनुभयो कि केही सीमित मात्रै?
छैन, शून्य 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 मात्रै आयौँ 8-9 जना, कोही अघि कोही अब जाली भइसक्यो, अब 2-3टा मात्रै छ।
हजुर हजुर। ओहो, ए दुई तिनवटा मात्रै छ।
अनि अब
जम्मा कतिवटा जाली भर्नु भइसक्यो?
8वटा भनेर चाहिँ 8, 9, 10, 11, 12वटा जति जाली लाउनु, अनि 8वटा चाहिँ भइसकेर हिँडेको।
ओहो, 12वटा। हिजो पनि हाम्रो पल्लोपट्टि ए 8वटा भरिसक्नु भयो। ओहो, हिजो पनि पल्लोपट्टि 8वटा भरेर दुईवटा बाँकी थियो होइन हाम्रो सचेत धरानी समूहको उता रङ्गाडीमा पनि। आज पनि तपाईँहरू यति थोरै सङ्ख्या भनेपछि धेरै नै हुँदो रहेछ, थोरै भन्दा नि धेरै नै काम गर्नुभएको रहेछ होइन।
धेरै काम गऱ्यौँ।
के छ अहिले मौन्दा क्षेत्रको अवस्था के छ?
अहिले त यो पानीले गर्दाखेरि अब त्यो सिमेन्टीहरू ल्याउनु यता वहाँ माथि लानु, यो पानीले गर्दाखेरि सिमेन्टी राख्ने ठाउँ छैन माथि लगेर, अनि मिस्त्री गर्ने ठाउँ पनि छैन, यो पानीले नै अलिकति रोकिरहेको।
हजुर हजुर, पानीले रोकिरहेछ। हो, तर तपाईँहरूलाई काम गर्नु चाहिँ एकदम हात होइन के गरौँ के गरौँ भइरहेछ।
हजुर। अन्त राम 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 अन्त सुन्नु साथै कुदेको हामी त जाली लान आँट्यो, अब जाली लाउने भनेर।
ए ओहो, त्यही त अस्तिको पानी पसेर होइन।
हजुर।
ओहो, हुन्छ। ओहो,
अनि त्यसो गरेर यहाँ राम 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 के गर्नु पऱ्यो, जाली लग्यो यस्तो अब खोला पसेर त सबै लान्छ, बिमखै गराउँछ, यहाँले दसौँ उडाइदिन्छ अरे भनेर रातभरि निद्रा नलाएर अनि कुदेर हिँडेको।
अनि ओहो ओहो, त्यही त नि भित्र पस्यो भने त होइन हाम्रो।
खोलाले अब प्रकृतिले माया गर्दैन, अब पानी आएपछि सबै उहिले यो 12 वर्षभन्दा अगाडि त्यो मितेरी पुल हालेको ढुङ्गा त नचार पुत खुद खोला नदेख्ने धुवाँ धुवाँ त्यो ढुङ्गा ठोकेर ज्वालामुखी जस्तो बनेर यो उनको डुङ गरेर आएको।
हजुर, हो, माया गर्दैन। ओहो, ओहो, ए पहिला
म त त्यो मलाई हो त्यस्तै लाग्छ क्या।
12 वर्ष अगाडि त्यस्तो थियो? ओहो,
त्यसरी बा अब उथल पुथल भएर आउँछ नि त, बा त्यस्तो हुन्छ कि भनेर पिराले राम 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 त्यस्तो भयो भने त के राख्दैन हाम्रो दुःख, हाम्रो यस्तो अब धरानलाई सोने हाम्रो यो बिरुवा पातो छ अनि यो त केही भयो भने त एउटा बिरुवा पनि माट्यो भने त हाम्रो त के काम गराइ भएर।
हजुर हजुर। ओहो, हजुर। हो, ए हाम्रो सम्पूर्ण सहयोगदाताहरूको सहयोग छ होइन, किनभने उहाँहरूको पनि संरक्षण गरिदिनुपर्छ हामीले होइन।
अन्त संरक्षण गर्नुपर्छ हामीले यहाँ।
उहाँहरू देश विदेश हुनुहुन्छ होइन, उहाँले हजुर
हजुर, देश विदेशबाट राम्रो ठाउँमा लगानी लगाइदिनु, धेरै हामी नमरुन्जेलसम्म होस् भनेर उहाँहरूले यसो गर्नुभएको छ।
खाइ नखाइ ओहो हजुर
हामीले उहाँको नि संरक्षण गरेर देखाउनु पर्यो उहाँ आउन्जेलसम्म।
देखाउनु पर्यो होइन। र हाम्रो उहाँ सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ त आमा हजुर?
सम्पूर्ण सहयोगदाताहरूलाई मेरो धेरै धेरै नमस्कार। हजुरहरूले सहयोग दिनुभएको पैसा जति पनि श्रम दिनुभएको पैसा यहाँनिर हामीले एउटा पैसा तलमाथि नगरी हरियाली हर भर गरिदिएको छौँ।
हजुर हजुर।
र यी कहीँ अहिले खोलाले लान्छ भनेर हामीले अहिले खोला बारेर निस्क्यौँ। अब गर्नेले त्यहाँ गरिरहेको छ, तपाईँहरूको पैसा खेर नजाओस् होइन, भगवान्ले रक्षा गरौँ, त्यही हो तपाईँहरूलाई पनि होइन।
हो।
तपाईँहरूले कति दुःख गरेर यहाँ पैसा पठाइदिनु भएको छ श्रमदान गर्नुलाई, हामीले अघि बढेर लगाइदिएको छौँ र तपाईँहरूको पैसा खेर नजाओस् र खोलाले नलैजाओस्।
त्यही त अरू ओहो खोलाले नलैजाओस् भनेर तपाईँहरू आमा दिदीबहिनीहरू पनि आएर सहयोग गर्नुभएको छ, दाजुभाइ पनि हुनुहुन्छ।
हजुर, आएको छौँ। हजुर, सम्पूर्ण छ।
भनेपछि सम्पूर्ण धरानीहरू सचेत भइसकेका छन्।
हजुर, सम्पूर्ण अब लान्छ भनेर सबैलाई चिन्ता छ। जस्तै जसले यो यहाँनिर पसिना बगाएको छ र जसले सोचेको छ नि, तर उसले चाहिँ एकदम माया गर्छ।
हजुर।
एउटा बिरुवा एउटा केही भयो भने खोलाले लानु आँट्यो भने उसले माया गर्छ र उहाँले आउँछ नै यो ठाउँमा। जसरी हुन्छ हामी 2-3 खेप आएर माथि मन्त त्यत्र यता आउँदै हेऱ्यौँ, अब लान्छ होला नि भनेर एकदम चिन्ता क्या।
ओहो, चिन्ता छ।
अब उता सत्य धरानपट्टि पनि त हाम्रै धरानकै हो, उतापट्टि पनि भोल पसेको छ, त्यता पनि अनि लान्छ भनेर कति पिर लाग्छ नि हामीलाई त, के गर्नु, खुसी लाग्छ।
हो। अब तपाईँ त झन् नजिकै वडा नम्बर 13 छ होइन हजुरको झन् होइन, हजुरलाई झन् पानी पऱ्यो भने कुदेर आउनु पनि सक्नुहुन्छ के भयो भनेर होइन।
हजुर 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 आउँछु नि नानी म त।
हो, र अहिले हाम्रो धरानको जल्दो बल्दो विषयमा अहिले विषय भनौँ र धरान एकदम धरान तातिरहेछ माहौल होइन। सन्जिता धमला उहाँले होइन दिदीबहिनीहरूलाई पनि केही भनौँ न चोट पर्ने कुराहरू बोलिदिनु भयो बोलिदिनु भएको छ होइन।
चोट पर्ने लजायत कुराहरू बोलेको छ।
तपाईँहरूले नारा जुलुस गर्नुभयो, कति दिन अब इलाकाहरूलाई पनि चिठी पत्र बुझाउनु भयो, के छ अहिले के भइरहेछ तपाईँहरूको?
हजुर
त्यति मात्रै सीमित भयो कि अब तपाईँहरूले के गर्नुहुन्छ?
हामीले यता नागरिकताको अफिसमा, सिडिओ अफिसमा पनि दिएको छौँ, तल डिएसपी अफिसमा के अरे डिएसपी अफिसमा दिएको छौँ पुलिसकोमा।
हजुर,
त्यहाँदेखि अब त्यो आजसम्मको सीमित छ। अब आज फेरि त्यहाँ 5 बजे गएर तल डिएसपी अफिसमा हचाउने, त्यहाँदेखि अनि हामी अगाडि बढ्नेवाला छौँ। किन त्यसैको छोड्नु?
अगाडि बढ्ने हो।
त्यो सन्जिता धमला को हो जान पहिचान थिएन, धरानेले चिनेकै थिएन। त्यो सन्जिता धमला कुन ठाउँको हो, कहाँबाट आएको, कसको छोरी, त्यो चिने जान छैन। चिनाउने को हो त?
मेयर पहिला यो अघिल्लो साल।
मेयरले चिनाएको।
ओहो,
एउटा बिरुवा रोपेर छेउछाउमा पछ्याउँदै हिँडेर त्यसले त्यो पछ्याएर नै त्यो मेयरले चिनाएको, यहाँ हाम्रो धरानको मेयरले चिनाएको, धरान जसले चिनायो त्यसले चिनाएको, त्यसलाई त्यसको जान पहिचानै थिएन। त्यो को उसको छोरी हो, त्यो को हो, त्यसले त्यस्तो त्यहाँ गरेर ए गरेर त्यस्तो बात म पढालेखा हो भनेर उसले त्यस्तो बात गरे गरेर त्यहाँ मेयर बसेको कोठामा गएर चाहिँ त्यसो गर्नु पाइन्छ? त्यो उसको सभ्यता होइन नि त त्यो। अब हाम्रो मेयरले के भनेको थियो भने ल त छ भने ल्याउनु, प्रुफ ल्याऊ, केही कारबाही गर्नु सक्छौँ कि हामी होइन, प्रुफ ल्याऊ। अब प्रुफ ल्यायो भने त अब घुस भन्ने नखाऊ, म पनि खान्न भनेर उसले एजेन्डा उठाएको छ। तर उसले चाहिँ घुस खाने यस्तो पहाडबाट छोरी चेली ल्याएर पढायो, अनि ए झोला बोकेर आयो कस्तो भएर आउँछ, अहिले यहाँ आएर ठुलो भएर 10 बजेसम्म कलेज पढ्यो, त्यहाँदेखिको यौन धन्दामा लागेको छ यो सम्पूर्ण। त्यसो भनेर यो मुचेर त्यसले नराम्रो काम गरेको छ।
एउटाले गर भन्दैमा सारालाई अब एउटा व्यक्तिले गर भन्दा व्यक्तिको नाम तोकिदिएको भए हुन्थ्यो होइन।
हजुर
अब पहाडबाट आउनेहरू उहाँले भन्नुभएको छ होइन, अब सबै आएको हो होइन।
हजुर सबै हामी नै पहाडबाट आएको म्याम, हामी नै खोल्नबाट झरेको।
अनि त्यही भएर तपाईँहरूलाई पनि त्यही चित्त दुखाइ छ होइन। तपाईँहरूले नारा जुलुस गरेको अनुसार हेर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै चोट परिरहेछ।
त्यो 10-12 जना मेरो नाति नातिनाहरू कलेज पढिरहेको छ, कोही कहाँ बाहिर नि पढिरहेको छ, कोही भित्र यता धरानभरि नै पढिरहेको छ, अरूको पनि होला, दिदी बहिनीको पनि होला। त्यसले एकदम अशुद्ध बोलिरहेको छ त्यसले होइन, त्यसो भन्नु नहुने।
तर उहाँले हजुर यसरी भयो एकचोटि भने
पत्रकार हुँ भन्ने मान्छेले उसले त्यस्तो पत्रकार गरेर चाहिँ उसले चाहिँ ल्याएर कसरी चाहिँ उसले बुझाउन सक्नुपर्ने। उसले एकजनाले त्यसो गर्यो, उसले केही रिस थियो होला, त्यो उसलाई अब त्यो यौन धन्दा कसले गरेको उसलाई थाहा होला, त्यो उसलाई रिस उठ्यो होला कसलाई, त्यो त्यसले त्यतिकै भनेको, त्यो अरूलाई चाहिँ त्यो डोब्याएको मात्रै हो। त्यसको किनै त्यसको प्रुफ होस् न, त्यसको के होइन, त्यो बाहिर गिदाएर त्यसलाई त्यसको इज्जत छ भनेको यहाँ धरानमा अब त्यसलाई धक्का मारेर त्यसलाई निकालेको, त्यो कसरी चाहिँ त्यो मुख देखाउँछ त्यो आइमाईले होइन।
र अब आमा हजुर तपाईँहरू पनि महिला दिदीबहिनी हुन्छ होइन, उहाँले अब एकचोटि होइन माफी माग्नुभयो, उहाँहरूलाई माफी दिनुहुन्छ
त्यो भए उहाँ म यहाँ उसले कसरी सर्वदानमा बोले, सर्वदानीमा बोलेको छ त्यस्तै आएर बाहिर आएर चाहिँ
भनेपछि सार्वजनिकमा बोल्नुभयो भने चाहिँ माफी दिनुहुन्छ।
सर्वदानीमा आएर सम्पूर्णलाई चाहिँ अब मैले गल्ती बोल्यो, लु माफी दिनु मलाई भनेर माफ चाहिँ त्यसले माग्नै पर्छ कि चाहिँ त्यो म पागल हो, मैले केही जानेको छैन, मैले अबजमा मैले त्यस्तो बोल्यो भनेर त्यसो चाहिँ उसले त्यसले दुईवटा काम चाहिँ गर्नुपर्छ। हामी माथि नै बढ्नेवाला छौँ।
त्यसो भए तपाईँ पछाडि हट्नेवाला हुनुहुन्न
अब आज 5 बजे फेरि, आज 5 बजे फेरि अन्त हिँडेको कि ल आज ल ल।
फेरि? ए हुन्छ आमा, हस्, thank you आमा, हस् हस्। हाम्रो के अरे मौदा क्षेत्रको अध्यक्षज्यू हुनुहुन्छ उहाँ हिरामाया आमा, उहाँले कुरा गरिसक्नुभयो। र हुन्छ आमा, धन्यवाद हजुरलाई। र यसरी हाम्रो श्रमदान गरिरहनु भएको छ, उहाँ पनि आएर यसरी श्रमदान गरिरहनु भएको छ। र यो अहिले हाम्रो धरानको विषयलाई चाहिँ थोरै उहाँले पनि जानकारी दिनुभयो, किनभने हामी सम्पूर्ण दिदीबहिनीहरूको इज्जतमाथि आँट आउने काम भएको कारणले गर्दाखेरि चाहिँ उहाँले विशेष गरेर बोल्नु भएको छ। र अहिले चाहिँ सबैजना मिलेर यो ढुङ्गाहरू तलतिर लाने काम गर्दै हुन्छ, ग्यामेन जाली बुन्दै हुन्छ। केही हाम्रो जालीहरू यसरी तयारी भएको छ भने हाम्रो दिदीबहिनीहरू तत्पर खटेर चाहिँ ग्याबिन जाली हेलो ल लाउनको लागि सबैजना लागि पर्नु भएको छ। यहाँको ढुङ्गा तलतिर लानु भएको छैन। खोलातर्फ पनि जान्छु म, हजुरलाई खोलामा ग्याबिन जाली भरेको पनि देखाउनेछु। र नमस्कार दाई, नमस्कार दाई। तपाईँहरू त अघि बिहानदेखि हुनुहुन्थ्यो, आज खाना खान जानुभयो कि भएन?
आज खाना गएन, आज
खाना खान जानु भएन?
खाना खाइयो, घर गइन्।
ए भनेपछि
अब त्यहाँ गएर फर्केर आउनु फेरि यही चिसो लुगामा है।
हजुर हजुर हजुर, तपाईँहरू यसरी काम गर्नुहुन्छ दाइ, हिजो पनि त्यसरी काम गर्नु भएको छ होइन, आज पनि दिनै पानीमा भिजेर होइन। तपाईँहरूको जिउ कतै होइन फलामभन्दा नि कम छैन के हो?
खै अहिलेसम्म त त्यस्तो खासै अप्ठ्यारो चाहिँ परेको छैन।
हजुर हजुर हजुर।
भोलिका दिनमा चिसो लाग्ला, त्यो औषधि गएपछि निको भइहाल्छ काम।
तर देश विकासका लागि चाहिँ तपाईँहरू डटेर खटेर अगाडि बढिरहनु भएको छ धरान विकासका लागि।
अब यसै हजुर यसरी लागि परेका छौँ, लागि पर्नुपर्छ।
ओहो
आफ्नो देश पछि परिसक्यो होइन। अब देश पछि परिसकेको कारणले हामीले यसरी काम गरिराख्दाखेरि मान्छेले रिस गर्छन्, कहीँ हाम्रो करियर राजनीतिक करियर त खराब हुँदैन भनेर उनीहरूले गुनासो पनि होला सायद होइन।
हो हो।
अब नगर्नुहोस् भने आउनुहोस्, तपाईँले काम गर्नुहोस्, हाम्रै देश हो। तपाईँले पनि जो जसले विरोध गर्छ, जो जसले खेदो खन्नु भएको छ उहाँहरूलाई पनि आउनुहोस्, काम गरौँ सँगै मिलेर।
त्यही त, अब तपाईँहरू यसरी फलामको रूपमा भएर अगाडि देशका लागि विकासका लागि अगाडि बढिरहनु भएको छ भने केही भनौँ न विपक्ष हाम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ धरानलाई होइन विकासको गतिमा तीव्र नबढाउनको लागि उहाँहरू कोसिस गरिरहनु भएको छ। कसको जित होला त?
जित त सत्य जित भइहाल्छ।
हजुर।
हामी राम्रो कामको लागि हिँडेको छौँ। उनीहरू अब नराम्रो काम सत्यको जित जहिले हुन्छ, सत्यको जित हुन्छ, एक दिन न एक दिन झुक्नै पर्छ तिनीहरू।
हो
कि त यो यसरी काम गर्ने, यसरी चाहने, देशको विकास चाहने, यो ठाउँलाई बनाउँछु यसरी गर्छु भनेर चाहिँ गर्न चाहनेलाई चाहिँ किन सत्यानाश गरेर चाहिँ हिँड्नु पऱ्यो, नत्र भने यसरी गरेर हुँदैन।
हो। तर हजुर अहिले त अब भनौँ न देशै नेपालै संसारै यो नेपालमा चाहिँ ठुलो बडाकोमा मात्रै चल्छ भन्ने सुनिन्छ नि, ठुलो बडालाई मात्रै केही भयो भने अलिकति होइन केही भइहाल्ने होइन, तर हामी सर्वसाधारणले बोलेका कुराहरू पनि नसुनिदिने खालका होइन, त्यस्तो देखिन्छ नि दाइ, के छ?
कानुनै त्यस्तो बनाएको छ त, ठुलालाई चयन सानोलाई ऐन बनाएको छ।
हो, यो कानुनलाई परिवर्तन गर्न के गर्नुपर्छ त जनताले?
परिवर्तन गर्नुलाई हामी लागि परेको छ।
हजुर।
अब यो हामीले यसरी गर्दै लाँदाखेरि परिवर्तन गर्नुपर्छ कि, नियम चेन्ज गर्नुपर्छ कि। तल जनताले कानुन बनाएर त्यो परिवर्तन जनताबाट हुन्छ कि। त्यो अवस्था आउँछ, त्यो के भन्छ समय आउँछ।
त्यही त।
सधैँभरि अति गर्नु अत्याचार नगर्नु भन्दै बुढापाकाले त्यो अवस्था आउँछ। त्यो अति गरेर अत्याचार गरेको दिन सत्यानाश भएको दिन तिनीहरूलाई भगवान् पुकार्छ, तर भगवान्ले हेर्दैन सिधै भन्छ।
त्यही त, अब यसो हेर्दा पनि अलिकति त्यस्तै देखिन्छ होइन, तपाईँहरू लागि परेकै परेकै हुनुहुन्छ। कतिपय मान्छेहरूले भनेको ए के गरेकोलाई यस्तो यस्तो नगर्नु पर्ने पनि भनेर भन्नुहुन्छ। अब कतिपय मान्छेले बिरुवा रोप्दा पनि ए दुईवटा बिरुवा रोपेर के हुन्छ र भनेर भन्नुहुन्थ्यो। अहिले प्रत्यक्ष रूपमा फलहरू फलिरहेछ होइन, उहाँहरूले देखिरहनु भएको छ, श्रमदानबाट विभिन्न कामहरू भइरहेछ होइन, तर पनि मान्छेले अझै पनि तपाईँहरूलाई भन्न छोडेका छैनन् है।
गर्नु नचाहने मान्छेहरू त्यो गर्नु नचाहने जो मान्छे फिल्डमा आएर काम गर्दैन उसले केही पनि बुझ्दैन, केही पनि बुझ्दैन।
हजुर हजुर
फिल्डमा आएर दुःख गरेर चाहिँ उसलाई माया लाग्छ कि, हामीलाई बिरुवाको माया लाग्छ नि, हामीले आएर कति दुःख गरेका छौँ।
हजुर। तर यो पार्कमा हजारौँ बिरुवा रोप्नु भएको छ यहाँ तल, त्यही भएर आज ग्याबिन वाल लाउनु भएको कार्य होइन।
हजुर अहिले बिहान जति त्यो पानी थियो त्यो पानीमा चाहिँ हामी जिबिङ लगाएर चाहिँ निस्केको, अहिलेसम्म भिजेको हिलो हिलो भइसक्यो, सुकिएको छैन।
हजुर हो हजुर हजुर।
अब उनीहरू दिउँसोभरि एसीमा बस्छ, पङ्खामा बस्छ, विरोध गर्नु छोड्दैन, हामी काम गर्नु छोड्दैन,
काम गर्नु छोडिदिनु, कहिले काहीँ त थकाइ लाग्दैन हजुरहरूलाई?
थकाइ लाग्दैन। अब यहाँबाट गएपछि अझै घरमा काम गर्छु म।
र यसरी
मलाई रेस्ट भनेको बेलुका सुत्ने बेलामा त्यति रेस्ट हुन्छ।
त्यही त, अब यसरी तपाईँहरूले काम गरिरहँदाखेरि होइन, गर्दा आज हुन्छ कि भन्यो, भोलि हुन्छ कि भन्यो, पर्सि हुन्छ कि भन्यो, नहुँदा हुँदाखेरि होइन तपाईँहरू कुराहरू नसुन्दाखेरि उहाँहरूले होइन हार मान्नुहुन्न तपाईँहरू?
हार मानेर हुँदैन, हार मान्ने त कुरै हुँदैन।
हजुर।
काम गरिरहने खटिरहने यो जे गरेको भन्छ हामी बिरुवा रोपिरहने, त्यो देखियो अन्धले जे पनि
हो हो। बिरुवा मात्रै होइन, अब धरानमा प्रत्येक बारहरूलाई पनि चेन्ज गर्दै हुनुहुन्छ।
आए तेरो त्यस्तो बाह्र सबै चेन्ज हुन्छ।
हो। शुक्रबारलाई दुर्व्यसन लागु पदार्थ दुर्व्यसन बार, शनिबारलाई शनिबार,
शुक्रबार सुधारबार, बिहिबारलाई शनिबारलाई श्रमबार, बिहिबारलाई सुधारबार, मङ्गलबार खै के भन्नुभएको छ,
हो जनमत बार। ओहो।
बाह्रै पुरै चेन्ज हुन्छ। बार चेन्ज भएर पुरै समय चेन्ज भएपछि त्यहाँदेखि देखाएको छ। हामी लागि पर्ने गरिरहने हो, अगाडि बढिरहने, खुट्टा तान्छ एक खुर्कुलो दुई खुर्कुलो माथि पढ्ने हो कि, तानेर एक खुर्कुलो झार्छ नि, दुई खुर्कुलो झारेर चार खुर्कुलो माथि
हो, त्यस्तो हो तपाईँ। हो हो, जम्म अगाडि बढ्नका लागि त्यसरी पछाडि ब्याग सरेको, त्यसरी अगाडि जम्म हान्नुको लागि तपाईँहरूलाई सजिलो हुन्छ।
एकदम जमानाको लागि चार खुर्कुलो माथि गएपछि ओ यसले त के गर्छ क्या, डराएको छ कि मान्छे डराउँछ कि।
हजुर,
नडराउनुहोस्, आउनुहोस्, सँगै मिलेर काम गरौँ। हामी स्वतन्त्रमा काम गरिरहेका छौँ, अहिले मात्रै आएको, तपाईँ जानुहोस् न हामी भन्दैनौँ। किन गएको उनीहरूले भने जस्तै हामी तपाईँ नजानुहोस् भन्दैन, नआउनुहोस् भन्दैन, हामी आउनुहोस्, फेरि पनि जोडिनुहोस्, 5 वर्ष पछि 10 वर्ष फेरि जोडिनुहोस् कि, कार्यकाल सिद्धिएपछि पनि जोडिरहनुहोस्।
हुन्छ, हस्, thank you दाइ। र दाइले थोरै जानकारी दिनु भइसक्यो। र यो जालीहरू बुनिरहनु भएको छ भने यतापट्टि देख्नु भएको छ लम्बत्त भएर उहाँहरूले ढुङ्गा बोली बोकिरहनु भएको छ। र म उतापट्टि भित्रपट्टि जान्छु, तल ग्याबिनवाल जाली भलेकोतिर। दर्शक महानुभावहरू, नजिकै हाम्रो आराधरानदेखि अलिकति मुनि हाम्रो यो पहिला म्याक्स टिमले लाउनु भएको ग्याबिन जाली मुनि पनि फेरि त्यहाँबाट चाहिँ भित्र यो हाम्रो संस्कृति पार्कभित्र पानी छिटेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू श्रम गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ। यसरी विभिन्न हाम्रो गार्डनहरू र संस्कृति पार्क जगाउनका लागि चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू लागि पर्नु भएको छ। खोलामा यसरी पसेर काम गरिरहनु भएको छ। हजुरले देखिरहनु भएको छ। धरानको विकासको लागि चाहिँ सम्पूर्ण सचेत धराने जनता चाहिँ नागरिक चाहिँ यसरी एकजुट भएर काम गरिरहनु भएको छ। र यहाँ चाहिँ यो हाम्रो विभिन्न फलफुलहरू फल्न थालेको एरिया चाहिँ पानी पसेको कारणले गर्दाखेरि उहाँहरूले श्रम गर्दै हुनुहुन्छ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अझै पनि म भिडियो यहाँ जारी छ, काम गर्ने ठाउँमा गइरहेको छु। र यहाँ नजिकै आँप पनि छ है, आँप यहाँ आँप फलिरहेको छ, यसरी फलेको फलफुलहरू चाहिँ बिरुवाहरू चाहिँ छ। यहाँ काम गरिरहनु भएको छ। लगभग हाम्रो एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा जाली भरिसक्नु भएको छ। तपाईँले देखिरहनु भएको छ। पानी चाहिँ एकदम बगिरहेछ भने यहाँबाट पानी पसेको कारणले पनि जालीहरू भर्दै हुनुहुन्छ। यसरी खोलाइभरि हाम्रो श्रमदाताहरू हुनुहुन्छ। उहाँले ढुङ्गाहरू त लिँदै हुनुहुन्छ। ल, यत्रो ठुलो गरिसक्नु भएको छ, त्यो ढुङ्गाले सबै लिने भनेर भन्नुभएको छ भने हाम्रो यो जाली तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अस्ति म्याक्स टिमले लागेको जाली हो र सम्पूर्ण अभियन्ताज्यूहरू श्रमदाताज्यूहरूले पनि प्लस हो, तर पनि विशेष गरेर चाहिँ म्याक्स टिमले लागेको यो ग्याबिन जाली चाहिँ एकदम मजबुत तरिकाको छ। र यसै गरी उहाँहरूले फेरि अर्को जाली पनि भर्दै हुनुहुन्छ। र हिजो सचेत धरानीसम्मको गार्डनको वरिपरि पनि जाली लगाइसक्नु भएको छ भने हाम्रो दाईहरू यसरी काम गरिरहनु भएको छ। खोलाको बिचमा बसेर पानीमा चिसोमा भिजेर काम गरिरहनु भएको छ। पक्कै पनि उहाँहरू एकदम निस्वार्थ भावले काम गरिरहनु भएको छ। न उहाँलाई तलब मिल्छ न उहाँलाई है खानेकुरो मिल्छ, तर उहाँहरू यसरी आफ्नै घरको खाएर आफ्नै गाडी भाडा तिरेर चाहिँ यहाँ आएर काम गरिरहनु भएको छ। यसरी खोलाको बिचमा बसेर, खोला बगिरहेछ होइन, तर पनि यसरी उहाँहरू बिचमा बसेर काम गर्दै हुनुहुन्छ। र यतापट्टि पनि यहाँ ग्याबिन जाली भरिसक्नु भएको छ। र यताबाट यसरी यो ढुङ्गाले निकै प्रोटेक्ट गरिरहेछ। र यहाँ चाहिँ अलिकति खस्केछ पानीको बहावले गर्दाखेरि चाहिँ, र पनि हाम्रो त्यति फरक त पारेको छैन होइन। यो ठुलो वर्षा आउने कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी खोलाबाट हाम्रो दाइ हुनुहुन्छ तत्पर खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। हाम्रो दाइहरू हुनुहुन्छ। आज बिहानै आएर आठवटा जाली भइसक्नु भएको छ हाम्रो श्रमदाताहरू र यतिको काम गर्नका लागि चाहिँ कति दिन लाग्छ र कति बजेट लाग्छ, तर पनि यो खानेपानीबाट जालीले चाहिँ हाम्रो यहाँ कर्मचारी, केही कर्मचारी र हाम्रो केही श्रमदाताजीहरूले यसरी आएर यहाँ ग्याबिन जाली भर्दै हुनुहुन्छ। हजुरहरूले देखिरहनु भएको छ, देखि नै रहनु भएको छ काम गरेको। अघि बिहान पनि हजुरलाई मैले एउटा भिडियो देखाएँ, त्यो चाहिँ हाम्रो एसएनएस पार्कको मुनिपट्टिको भित्ता हो भने अहिले चाहिँ हाम्रो आराधनादेखि मुनिको यो ग्याबिन जाली उहाँहरूले यसरी भर्दै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भटाभट। र यहाँ चाहिँ केही सेभ हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। यसै गरेर तल तल तलबाट पनि ढुङ्गाहरू ल्याइरहनु भएको छ, काम गरिरहनु भएको छ।
भयो।
बिचरा हाम्रो दाइ बिरामी भए पनि आइरहनु भएको छ। योभन्दा अगाडि पनि त्यो माथिको क्याबिन जाली पनि उहाँहरूले लाउनु भएको र यसरी हाम्रो दाइले काम गर्दै हुनुहुन्छ।
कटहर दाइलाई थाहा हुन्छ, मेरो हरियो कटहर।
नेक्स्ट दाइ फेरि पनि हजुरसँग भेट्ने मौका जुर्यो होइन?
राति हुनुपर्छ भने
अघि बिहानदेखि यहीँ हुनुहुन्छ।
भात चाहिँ कसले दिन्छ यहाँ? कान्छी भाउजू छैन, एउटै हो लिम्बुनी। खाना खान पुग्यो नि तलै।
ए घर गएर खाना खाएर आउनुभयो।
अर्को भए त हुन्थ्यो, छैन,
हाम्रो दाइ बेला गर्नुहुन्छ होइन, गाह्रो छ।
गाह्रो भयो त। छैन, मन पनि छैन अगाएको। यो थाप्लोले दुईटा नाम सक्दैन, काबु छ, मन छैन, छैन, छैन।
रमाइलो दाइ हुनुहुन्छ हाम्रो दाइ। र फेरि पनि 11 बजे आएर तपाईँहरूले यहाँ जाली भर्नुभयो भनेपछि 8वटा जाली भरिसक्नु भएछ।
आठवटा दुईवटा भन झारियो, कडा कडा।
कडा हुनुहुन्छ,
म त गफै मात्रै आउँथेँ, सबै खानेपानीको साथीहरूले अघि आउनु भएको थियो, चेलीबेटीहरू उहाँले गरे हो, म त गफाडी मात्रै हो।
सेलिब्रिटीहरू पनि गर्दै हुनुहुन्छ अहिले पनि होइन?
तपाईँसँग यहाँ गफ गरेको छु, अघि चाहिँ नि इटली धरानसँग गफ गरेँ।
हजुर, त्यस काम पनि गरिरहनु भएको छ नि त दाइ होइन? अब के छ, यति यहाँ पनि लाउने हो जाली?
भयो भयो, लाउनु त परसम्म चाहिँ म्याक्सिमम पनि लाग्छमै जोड्ने हो कि, तर आज चाहिँ कस्तो छ भने यति नै होला कि जस्तो पनि लाग्दैछ।
ए ठ्याक्कै जोड्ने। हजुर हजुर, ए लास्ट यो।
किनभने नि एक दिनमा 50 घन लाउनु भनेको चाहिँ नि मान्छे भोलि काम नगर्नु हो, बरु 30 घन जति लाउँ, 20 घन भोलि राखौँ।
हजुर
आज सबै लाग्छ भने भोलि काम गर्न सकेन भने के गर्नु सकिन्छ त?
हजुर हजुर,
छैन,
छैन, यस्तो पनि छैन होला, छैन, गाह्रो छ होइन दाइ?
छैन। अनि
र दाइ तपाईँले अघि कुरा गर्नुभएको थियो नि हाम्रो माथिको चाहिँ के गर्नुहुन्छ
त्यो पनि जानुपर्छ, हेर्नुपर्छ। अब पहिला यो पछि जाउँ न त, भोलि पर्सितिर जानुपर्छ।
त्यहाँ पनि भोलि पर्सि त तपाईँहरूले गरिहाल्नु।
मेन चाहिँ त्योभन्दा यो चाहिँ खतरा भयो के, यता उठेर गर्नु सक्यो त।
कतिपय त भित्र पसेको पनि छैन।
त्यो त अझै त्यहाँ छेक्ने ठाउँ रहेछ।
हजुर हजुर,
एकछिन अब हेर्नु लाग्छ है भाइ,
हाम्रो दाइ बिरामी भई भई पनि आइरहनु भएको छ, किन
बिरामीको नाटक गरेको छैन, निको भइसक्यो।
छैन? निको भइसक्यो, यतिको चाहिँ हुनुपर्छ क्या हाम्रो।
है खोला पनि निको हुन्छ कि। अन्त 6 टाका त काटेर छ नि, कति काटेको र 6 टाका त्यस्ता नाटक, 6 टाका एकछिन निको भयो नि, एकदम पनमाराले
सटाका लाउनु भयो
पनमारा लगाएको निको भइगयो नि।
वनमाराको त्यो छ नि दबाई, हाम्रो भनेपछि त वनमै दबाई हुने रहेछ नि यहाँ त होइन?
तपाईँ मलाई चाहिँ नि हुन्छ, हाम्रो मानबहादुर लिम्बू सरले चाहिँ गएर बेटाडिन के के लगाइदिनु भयो, बेटाडिन त फेरि त रगत बनमाराको ट्याप्पै टालियो।
त्यस्तो वनमाराको त्यस्तो शक्ति रहेछ।
हो उहाँको आइडिया बनमारा र कसको लुङ्गी त्यता ल्याइदिनु भयो त, लुङ्गीले तानेको झ्याप्पै।
ए हाम्रो दाईको।
अनि मानबहादुरजी कुद्दै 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 कुरै गरेर फेरि फ्याट्टै फेर भाग्यो।
ए फेरि पल्लीको पछाडि बाँध्नु भएको हो? ए हजुर,
मुख्य मुख्य रहस्य बताइदिउँ, त्यतिकै नुहाएको छुइनँ यसले गर्दाखेरि।
हिजोदेखि नुहाउनु भएको छैन।
बेलुका बेलुका खुट्टा पनि नदिई सुत्यो कि झन्डै मारेर बनायो भनेर खुट्टा गरे। अनि बिहान चाहिँ मजा चाहिँ फेरि जुत्ता चाहिँ कुहेकै जुत्ता लगाएर आएको, जुत्ता चाहिँ त्यही हो, मजा चाहिँ फेरेको
हाम्रो हजुर, ए त्यही हिजोको जुत्ता लगाएर मोजा चाहिँ फेर्नु भयो। हाम्रो छोरो दाइ साह्रो रमाइलो हुनुहुन्छ र हिजो कमेन्ट आएको थियो तपाईँलाई, हाम्रो म्याक्स दाइ साह्रो रमाइलो हुनुहुँदो रहेछ, उहाँको हँसाइबाट थाहा भयो भनेर कमेन्ट आइरहेको थियो तपाईँलाई।
त्यो हो र। कसले मन पर्यो मेरो हाँसो, यस्तै छु है म त यस्तै छु। पछि पछि पैसा दिनुपर्छ हाँसेको। अनि तपाईँले विल्सन विक्रम राईको त तिमीहरू पैसा दिनुहुन्छ, मेरो चाहिँ फ्रीमा त हुँदैन, हुँदैन, बित्तिकै हुँदैन, पैसा पैसा लाग्छ।
पछि पछि चाहिँ बित्तिकै पैसा लाग्छ होइन दाइ, केही त दिनु पऱ्यो नि त होइन?
लाग्छ। अहिलेसम्म हातपाउ चल्छ पैसा, हातपाउ चल्छ चाहिँ पैसा दिनुपर्छ।
ओहो, हाम्रो साह्रो रमाइलो हुन्छ। हाम्रो दाइ हुनुहुन्छ र उहाँहरूले लगाएको ग्याबिन जाली यसरी यसलाई जोड्ने भन्नुभएको छ होइन?
बाङ्गिँदैछ नि हो, हजुर ढल्किँदैछ।
बाङ्गिने रहेछ त्यही अघि मैले अघि हेरिरहेको छु क्या।
अब यसले जोइन गर्छ फेरि कडा हुन्छ।
ए जोइन गरिदिनु चाहिँ कडा भइहाल्यो।
ए ठ्याप्पै बिहे गरिदिने अब यताको र उताको खाने पानी तिम्रो म्याक्सिमम बिहे गर्दा चाहिँ चट्ट दामी हुन्छ नि।
ए भनेपछि जोडी चाहिने रहेछ।
अँ हो, त्यही भएर मेरो साथमा त पाइप पनि जोडीले बिहे गर्दै जा
अँ कोकाको होइन, त्यही बेला यसपालि ठुलो बाढी आएको हो कि
है। भेगुताको बिहे गर्ने बेलामा पाइपको बिहे गरिदिनुहुन्छ नि मेरो सर।
मेरो साहबले होइन? हाम्रो म्याक्स चाहिँ साह्रो रमाइलो हुनुहुन्छ र त्यसमा आज धेरै खुसी हुनुहुन्छ नि त, किन?
म यहाँ किन आइरहनु थाहा छ, कामै गर्नु पर्दैन, यसरी गफै गरेर दिन बित्छ।
हजुर,
अनि कति आएर काम यहाँ कमदान गएको पनि गफै गरेर दिन्छ।
ए त्यही भएर खुसी हुनुभयो हो।
यसरी सधैँ सधैँ म दिनभरि भनी बोलिरहन्छु, काम गर्नु पर्दैन, श्रमदानमा दिएँ भन्न भइरहेको है, देखिहाल्छ नि यहाँ सबैले है।
हजुर, हो, यहाँ सबैको ठुलो काम गर्नुभएको छ उहाँले।
ल अब चाहिँ काममा लागेँ है, यसो म काम गरेँ जस्तो गर्छु ल।
रेला मात्रै गर्नुभएको होइन, रेला मात्रै गर्नुभएको, काम गर्नुहुन्छ ल, हुन्छ ल र उहाँ धेरै रेला गर्नुहुन्छ, रमाइलो हुनुहुन्छ हाम्रो म्याच चाहिँ। र यहाँ यसरी काम गरिरहनु भएको छ, खोलाको बिचमा बसेर चाहिँ पानी बल्किरहेको छ, तर पनि उहाँहरू यसरी काम गरिरहनु भएको छ। दाइहरू हुनुहुन्छ, कहाँबाट आउनुभयो दाइ? नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर, म चाहिँ खानेपानी बोर्डबाट हो।
ए खानेपानी बोर्डबाट। तपाईँहरू कर्मचारी हुनुहुन्छ?
हजुर
आज चाहिँ यहाँ ढुङ्गा बोक्ने काम भइरहेछ, अरू बेला चाहिँ के गर्नुहुन्थ्यो?
हजुर, हामी त पाइप जोड्ने, बनाउने, मान्छेले पानी खुवाउने काम गर्छौँ बहिनी।
काम गर्नुहुन्छ होइन?
हजुर, हाम्रो रात पानी कुनै मान्छेले बोलाएको उलाएको पनि जानुपर्छ, रोड भत्काउने, सबै भत्काउने, पाइप बनाउने हाम्रो काम हो कि।
ओहो हजुर, ए हजुर,
त्यो भएको कारणले हामी चाहिँ अब के गर्ने, जनतालाई पानी खुवाउनु पर्ने उपभोक्ताहरूलाई होइन।
त्यही त नि, धरानी सम्पूर्ण जनतालाई पानी खुवाउने काम र जिम्मा लिनु भएको छ र खुवाइ पनि रहनु भएको छ।
हजुर, जस्तै जस्तै मान्नु। हजुर हजुर,
धरान कतिबाट हुनुहुन्छ हजुर चाहिँ?
म 15 नम्बरको हो।
ए धरान 15बाट।
हजुर,
ओहो, ल हाम्रो दाइ चाहिँ कर्मचारी हुनुहुँदो रहेछ उहाँ चाहिँ, र उहाँहरूले चाहिँ धरान आम जनतालाई चाहिँ पानी खुवाउने काम गर्नुभएको छ होइन?
तर सबैको अब धरानमा चाहिँ सबैमा पुग्नुपर्छ।
हजुर,
अब अहिले पानी परेको छ होइन, पर्याप्त मात्रामा पानी छ।
पुग्नुपर्छ। हजुर
हाम्रो पाइपहरू जति फुट्छ मेन्टेनेन्स गर्ने पनि हामी नै हो।
हजुर हजुर हजुर,
अब चैत वैशाख लाग्छ, फेरि सानो तारतुर गर्ने पनि हामी नै हो। अब के गर्ने, पहिल्यैदेखि गर्दै आइयो,
ए हजुर। र हजुर पानी अभावको हुँदा त के अरे हाम्रो त जनताहरूले कराउनु हुँदैन हजुरहरूलाई
गराउनु हुँदैन। अब जनता लिएर चाहिँ हामीले यसो सजेसन चाहिँ दिन्छ।
कहिलेकाहीँ?
हजुर, सधैँभरि भने त अब टिक्नै सकिँदैन नि।
टिक्नै सकिँदैन।
हजुर, कहिले कहिले चाहिँ त अब यसो रमाइलो जस्तै पनि हुन्छ होइन। हामी पानी पऱ्यौँ, 12-13 वर्ष अब भएको पानी आउँथेन।
हो हजुर हजुर, ए पानी पर्नुभयो।
हजुर, यो जनताको गाली खानु त हामीलाई त रमाइलो पो लाग्नु थाल्यो।
ओहो, कसरी रमाइलो लाग्नु थालेको?
अहिले धेरै पानी छ, जनताले अब कल गर्दैन, किन पो रिसायो कि क्या हो जस्तो लाग्छ हामीलाई।
हजुर, ए त्यस्तो लाग्छ।
हजुर हजुर,
अब भोलि पर्सि पानीको अभाव भएपछि कल गर्नुहुन्छ।
त्यतिखेर त रमाइलो हुन्छ, किनभने अब सबैसँग कुरा गर्नु पाइन्छ, बोल्न पाइन्छ होइन।
हजुर,
अब राम्रो पनि बोल्नुपर्छ, नराम्रो पनि बोल्नुपर्छ नि त।
हजुर,
अब कुनै ठाउँमा ढाँट्नु नि पऱ्यो, कुनै ठाउँमा सही कुरा नि गर्नु पऱ्यो। पानी नभएपछि आउँदैछ त भन्नु पऱ्यो नि त।
हो हो हो,
त्यो भएको कारणले चाहिँ अहिले चाहिँ रिसायो कि क्या जस्तो लाग्छ। त्यही भएर अब के गर्ने, यस्तै छ।
हजुर
अब यही काम गरेर ल्याइयो, गर्नु पऱ्यो।
हजुर
अब विदेश जाउँ भने बुढो भइयो, अब यहाँ जनताको चाहिँ यसो
हजुर, सेवा गरेर होइन?
हजुर, त्यही भएर चाहिँ अहिले चाहिँ हामी आज चाहिँ यहाँ बगायो भने हाम्रो मेयर साहबले भन्नुभएछ।
हजुर हजुर
अनि त्यो भएको कारणले चाहिँ आज अलिकति जाली बनाऊ भन्ने खालको सम्झौता गर्नु र सबैलाई जानकारी गराउनु भयो।
हजुर,
अनि त्यहाँदेखि चाहिँ हामी आइपुग्यौँ।
आइपुग्नु भयो, हाजिर हुनुभयो।
हजुर हजुर, अब के गर्नु, अब यस्तै छ, अब हाजिर हुनु पऱ्यो।
हजुर हजुर,
अब आदेश पाएपछि आदेश बमोजिम त जानु पऱ्यो, गर्नु पऱ्यो होइन।
हो, जानु पर्यो, गर्नु पर्यो होइन?
अब गरेन भने त किन गरेनछौ भन्ने खालको फेरि अग्रस आउँछ। त्यो भएको कारणले अब बढीचढी भए पनि अब यसो धेरै टाढादेखि हामी आउनुपर्छ अब होइन। यो अलिकति अब पानीको अहिले चाहिँ त्यति दुःख नभएको कारणले यहाँ चाहिँ मेयर साहबले हेर्नुभयो गरौँ भन्ने खालको सल्लाह अनुसार हामी चाहिँ यहाँ आइपुग्यौँ आज।
हुन्छ, हस्, thank you दाइ। हजुरको नाम चाहिँ?
मेरो ज्ञान प्रसाद राई हो।
याङ प्रसाद राई।
ज्ञान प्रसाद, हजुर, ज्ञान ज्ञान ज्ञान, म ज्ञानी मान्छे हो नि त।
याङ, हो, कस्तो याङ? याङ भने ज्ञान। ए ज्ञान, हजुर हो नि, एकदमै हुन्छ दाइ, हस्, thank you दाइ, हस्। साह्रै रमाइलो हुनुहुँदो रहेछ हाम्रो दाइ चाहिँ होइन?
हजुर
यहाँ आज मैले रमाइलो मान्छे मात्रै भेटिरहेको छु क्या।
हजुर हजुर, धेरै मान्छेहरू छन्, धेरै खुसी पनि लागेको छ। श्रमदानमा पनि हामी जान पाउँदैनौँ कि, कहिले कहिले श्रमदान मान्छे जाउँ भन्छ, तर हामी त समय पाउँदैनौँ।
हजुर,
राति पनि अब बिहान पनि अब मानिलिउँ हाम्रो समय अफ भएपछि, अब ड्युटी अफ भएपछि पनि मान्छेले फोन गरेको गरे हुन्छ, कसैको पानी भत्केको हुन्छ भने कसैको पानी नआएको हुन्छ। त्यो भएको कारणले आज धेरै मान्छेलाई भेट हुँदाखेरि मलाई पनि खुसी लागेको छ।
खुसी लागेछ।
हजुर, रमाइलो पनि भइरहेछ, काम पनि गरिरहेछ। अब थाकेको पनि अनुभव पनि हुँदैन काम गर्दाखेरि।
हुँदैन, काम पनि भयो होइन?
त्यत्रो पानीमा पनि काम गर्दा धेरै खुसी लाग्यो, रमाइलो लागिरहेछ।
खुसी हुन्छ, हस्, thank you, हस्, thank you दाइ, हस्।
र उहाँहरूले यसरी काम गरिरहनु भएको छ। यसरी हाम्रो दाइले अन्तिम जाली भनेर भन्नुभएको छ है। ल यो यहाँ बाँकी छ, यो बाँकी भाग चाहिँ केही समय पछाडि भनेर भर्ने भनेर भन्नुभएको छ। र हाम्रो दाइहरू यसरी लागि पर्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। र केही मासतिर पनि केही म उहाँहरूमाथिको हाम्रो सम्झताहरूसँग ज्यूहरूसँग पनि केही कुराकानी गर्नेछु। भिडियो अझै पनि हेर्दै जानुहोला। र केरा बगानमा चाहिँ सबै यो सीमा छ नि, त्यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी पसेको कारणले गर्दाखेरि ग्याबिन वाल लगाइरहनु भएको छ। हजुरहरूलाई मैले बार बार भनिरहेको छु। र यसरी यो सबै केरा बगान छ र केराहरू मजाले फलिरहेको छ। यतातिर चाहिँ केरा आँप फलिरहेछ, तपाईँले देखिरहनु भएको छ त्यो केरा बगान। र यसरी केराहरू भुइँ भुइँमै फलिरहेछन्। ल हो।
81 कति।